Welcome back my another video. म चाहिँ धेरै पछिबाट भिडियो बनाउनु गइरहेको छु। म आज कहाँ जाँदैछु होला, म तपाईँहरूलाई देखाउनेछु। म चाहिँ अहिले रुमबाट निस्किसकेँ। यो चाहिँ दिक्तेलको माटी गोरे। मकैहरू कति मजाको। दिन पनि एकदम आज सफा छ। हिजो पानी परेको थियो, हिजो होइन, 3-4 दिन भयो लगातार पानी परेको। अनि पानी रोकिसकेको छ। अनि आज चाहिँ एकदम दिन सफा भइरहेछ। जो देखिरहनु भएको चाहिँ कपरहरू मासतिरको। म चाहिँ आज कहाँ जाँदैछु भने म चाहिँ आज बजारमाथि जाँदैछु। म कसलाई भेट्न जाँदैछु? राम्रो राम्रो कत्रो कत्रो मकै पनि ठुलो मोटो। अब चाहिँ म बोर्डिङतर्फ जाँदैछु, दिक्तेल इङ्ग्लिस बोर्डिङ स्कुल। तर अहिले बर्खे बिदा भएर स्कुलहरू सबै बिदा भइरहेछ, बोर्डिङ पनि। माथि पनि भवन बनाएछ त मजाको। यो चाहिँ बोर्डिङ जाने बाटो। राम्रो सुनसान छ त होइन, मान्छे सब घर गएर खेर। प्रायः जस्तो यहाँ बोर्डिङ पढाउनेहरू कोठै बस्छ मान्छे, त्यही भएर सब सुनसान। यहाँनिर पनि नयाँ भवन बन्दैछ है, बोर्डिङ स्कुल। यो चाहिँ मेन गेट। मान्छे पनि छैन, सब सुनसान, बजारै सुनसान। कोठा बस्नेहरू प्रायः सबै घर गइहाल्नुभयो बर्खी बिदाले। आज टन्टलापुर घाम लागिरहेछ। यहाँ सानो भाइ बोर्डिङ जान्छ अरे कहाँ डुलिहिँडेको, चोरले लग्ला है भाइ। यी सुनसान, कोही छैन। म चाहिँ मान्छे देख्नु बित्तिकै लाज लाग्छ, त्यही भएर अलिअलि मान्छे नभएको ठाउँमा बोल्दै हिँड्दैछु। गाह्रो छ हौ, गाह्रो छ। जहाँ जहाँ मान्छे छैन त्यहाँ त्यहाँ बोल्दै हिँड्ने हो, मान्छे भयो भने क्यामेरा लुकाइहाल्ने हो, मोबाइल राखिहाल्ने। मान्छेले नदेख्ने ठाउँमा मात्रै बोल्दै बोल्छु, लाज लाग्छ र। भिडियो भ्लग बनाउने मान्छे यस्तै छ, मान्छेको ताल मेरो ताल। यस्तो मान्छे के गरी गरी खान्छ। Wow, nice. यो लाज भन्ने कुरा चाहिँ कसले बनायो होला? मलाई मात्रै लाज लाग्ने हो कि अरूलाई पनि लाग्छ कि हो? ए, म चाहिँ यहाँ भर्खर वन कार्यालय आइपुगिसकेँ। यो चाहिँ जिल्लाको वन कार्यालय। अनि यहाँ सिँचाइ अफिस पनि छ। ल, ठ्याक्कै अब यहाँबाट चाहिँ बेस क्याम्प पुगियो। मान्छे नै ये क्या करू, छ्यामा कहाँ हुनुहुन्छ होला? ल, म बजारतर्फ छिरिसकेँ। अब बजार पनि सुनसान छ। प्रायः स्कुलहरू बिदा भएपछि त बजारहरू पनि सुनसानै हुन्छ। धेरै जस्तो मान्छेहरू बस्ने भनेको पढाउनुलाई बस्ने।
सुनसान बजार त, दिक्तेलको सदरमुकाम बजार सुनसान। छ्यामा चाहिँ तलतिर हुनुहुन्छ भने त भेटिन्छ होला। ग्लोबल आइएमई ब्याङ्क जाने, ब्याङ्कतर्फ जाँदैछु। यहाँ ब्याङ्कमा त छिर्ने होइन, छ्यामा त माथि नै हो। नेसनल लाइफ इन्सुरेन्स यहीँ छ हाम्रो छ्यामा। ए, कतै छैन हाम्रो छ्यामा। हिटलर, मेरो सानी आमा यहाँ आउनुहुँदो रहेछ, पुरा खटिरहनु भएको छ।
तपाईँ उहाँको साथी आउनुभएको?
म
सानो मान्छे खाइदिनु।
सानीमा आउनु। हिटलर, हिटलर माउलो माउलो जाने हो। ओहो, खाताम्जादेखि माउलो जान आएको मेरो हिटलर भाइ। के भयो यहाँ? लडो क्या हो? हामी चाहिँ नेसनल लाइफ इन्सुरेन्समा छौँ। तपाईँहरू पनि इन्सुरेन्स गर्न चाहनुहुन्छ भने मेरो सानीमालाई कन्ट्याक्ट गर्नु होला। उहाँ मेरो सानीमा एजेन्ट। म हामीले के पाउँछौँ, हामी पछाको पछि गर्नु पर्छ। हिँडियो अब छ्यामा। चक्लेट चाहिँ खाइँदैन होइन छ्यामा? आउने मामा जाऊँ अब ब्याङ्कतर्फ। मामा र छ्यामा चाहिँ भित्र ब्याङ्क जानुभयो, मोबाइल ब्याङ्किङ बनाउनु। म चाहिँ डाँडामा यता आइपुगेँ। यो डाँडा चाहिँ जयपुरे डाँडा हो एकदम। आज चाहिँ मौसम एकदम सफा छ। यो डाँडा पनि मकै छरेछ हौ यतातिर पनि। यतातिर पहिले त केही हुँदैन थियो, दुवै दुवै मकै छरेर त मजाको बनाएछ। मेरो चाहिँ यो के भएर घाउ भयो थाहा पनि छैन। अनि म चाहिँ नानी मम्मीलाई छोडेर आएको यहाँ। छ्यामाहरू, छ्यामा चाहिँ अब छ्यामाहरू चाहिँ चोखानेबाट बुइपा जानुहुने माइत। अनि म चाहिँ घर रुमतर्फ रुममा जाने। भाले पनि घाम तापेछ है, घामले पोलेस् यसलाई। अलि राम्रो छैन यो ऊ छ त। ल हामी काम सकेर हिँड्यौँ अब।
के कुहिएको कुहिएको छ त नि, चोट लागेको मात्र।
म त हामी जहाँ खाँदा खाँदा नखाइसक्यो।
घरमा लगिदिनु पऱ्यो फुच्चेलाई।
लगिदिनु।
नपाकेको पनि लानु हुँदैन नि।
नपाके नपाके लानु न। पाक्छ नि त, एकै दिन पाक्छ नि।
आज त खाइँदैन होला है सबै त। दुई चारजना हुँदा जाँदैन होला है।
त्यो हेलमेट ल्याउनु, म बोक्छु।
2 केजी राखिदिनु होला।
कसरी 1 केजीको?
200, 100 रुपियाँ होला।
त्यही त, यहाँ उता पाइन्छ कि यहीँ पसिहाल्नु तपाईँ फेरि।
कता? र यहाँबाट 1 केजी ल्याइदिनु त, उता किन्नु।
ल माथि माथि किन्दा हुन्थ्यो नि, किन बोक्नु पर्ने होला?
उस्तै हो।
अनि उस्तै त हो। ल 1 केजी बोक्नु अनि माथि माथि हिँडेर जानुपर्ने छ अनि।
1 केजी राखिदिनु ल। 100 रुपियाँ दिनु है। आउँदैन।
हामीलाई हामी 100 मात्रै लाने होइन।
100 रुपियाँ मात्रै लाने कि 100 गर्नु न।
जाउँ जाउँ, अब माथि बोकेर लानुपर्छ। ल। खाजा त झ्यामा अस्ति यहीँ मिठो भएको थियो।
त्यही खाउँ है। ए ऊ यहाँ चाहिँ मामा, ऊ यहाँ माथि आउनु है मामा सिँढी। अनि ऊ
2 गतेदेखि लुगा लगाएको छैन हौ बुनु।
भाइ पनि त ऊ रहेछ, अझै निको भएको छैन रहेछ।
निको भएको छैन, हेर्नु फेरि।
ख्या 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 गर्दैछ।
आमा छोरामा त हिँड्नै छोडेन, के खाँदा पनि भएन।
अनि हातमा कसरी लानु त बाइकमा भाइलाई? त्यो ऊ किन्नु भएको हुन्छ नि त बेबी क्यारी ब्याग।
यस्तो नआएको थिएँ मैले।
सानो ल्याउनु नि है छ्यामा।
तिम्रो दिइराख नि त भाइ।
मेरो दिइराख्नु, तल जानुपर्छ।
अन्त
बाइकमा त फेरि अप्ठ्यारो हुन्छ नि।
हुन्छ।
लानु हुन्छ नि लानु, लिनु चाहिँ जानुपर्छ। ल यहीँ मिठो भएको थियो हाम्रो खाजा अस्ति।
हामीलाई मोमो दिनुहोस् है तिनवटा।
लगाइदिनु नि, म कुनामा बस्छु। यहाँ हाम्रो मोमो रेडी भइसकेको छ। 10 प्लेट होइन, एक पाँच पाँच प्लेट भागमा। ए 10 प्लेट त कति हुन्छ? पाँच पाँच त दुईजना हो, पाँच पाँच हुन्छ त है। 10 भनेपछि ती तिन, म 4 खान्छु, तपाईँ नखानु।
ती तिन।
तपाईँ 3 प्लेट, मामा 3 प्लेट, म 4 प्लेट। 6, 7, 8, 9, 10 भइहाल्यो।
ल अनि
त मामा खाँदै गर्नु है।
खुवाउनु भएर।
हामी अहिले भाँडा पसलमा छौँ। हामीले हिटलरलाई दुध दानी, दुध के अरे पानी खाने। यहाँ पक्रिनु त छ्यामा हिटलर, म खुत्रुकी हेर्छु।
खुत्रुकी हेर्नु छैन।
फुटाउने माया लाग्ने खुत्रुकीहरू। माछा वाले रहेछ। यो चाहिँ डर लाग्दो रहेछ है छ्यामा, उ त्यो चाहिँ। यो चाहिँ यो डर लाग्दो। सिलिन्डर पनि रहेछ।
पक्रिनेवाला छैन अरे पनि, यही लानु त।
हुन्छ, त्यो पनि। यो पनि कति राम्रो छ हौ।
यो त बिरको फुटेको पो रहेछ हौ। अर्को दिनुहोस् ल।
गणेश।
कतिको हो यो?
बाटो चाहिँ कहाँ जाने भने अमेरिका पुग्छ कि?
अमेरिका जाने बाटो, स्वर्ग जाने बाटो यस्तै हुन्छ।
राम्रो। यो बाटो हिँड्यो भने त छ्यामा जनामा चाहिँ खतरा घटिन्थ्यो होला है।
दिनको 10 चोटि गर्दा।
यो हेर्नु त सानो छ नि त नि।
माथि फेरि ठ्याक्कै जोड्नु भएको रहेछ दामी।
माथि। तिम्रो नाम के पो? अनुपमा होइन के? अनुषा। कम्ती बिजोग भएन। यता हेर्नु मामा, मेरो मामालाई बिजोग भएन। हँ? छ्यामाले, छ्यामा चाहिँ कुदेको कुदेको गर्छ। नानी बोकिदिएको त है मामा, छ्यामालाई त। डिजाइन चाहिँ खतरा छ यो, काठको जस्तै रहेछ, सिमेन्ट। नानीको आमालाई बिदा।
सबै सल्लै
त्यो सल पनि नानीलाई नि, आमालाई भनेको त कति माया भनेर। ती तिनवटा सल नानीलाई नि, आमालाई भन्दा मायाको होला भन्छ।
हजुर। ल, अब सबैजना छुटिराखौँ है, भोलि भेटौँ।
ल बाई, ल बाई बाई, राम्रोसँग जानुहोस्। अनि भोलि आइहाल्ने मान्छे।
भोलि सोल्टीले नै पुऱ्याउनु ल्याउनुहुन्छ होला नि, होइन? हजुर।
भयो? ल। बाई बाई, लु। बाई बाई, बाई बाई। भोलि आइहाल्ने मान्छे, बाई बाई पनि नगरौँ। भोलि भेटिहालिन्छ। हजुर। छ्यामाहरू चाहिँ गइसक्नुभयो, म चाहिँ अब घर जाँदैछु रुमतर्फ। मेरो रुम जाने बाटो चाहिँ यो माथिको ग्राउन्ड, तल नाना पनि पुग्छ, तिमी भन्छ अस्ति निको। के साह्रो राम्रो मकै। राम्रो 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 राम्रो। 11 बजी हिँडेको मान्छे 3 भइसक्यो।